नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे कृष्ण।
आदरणीय गुरुजी पनि आइसक्नुभयो, स्वागतम।
हरे कृष्ण, सबैलाई प्रणाम।
हरे कृष्ण।
हुन्छ, हामी श्रीमद् भगवत गीताको चौथो अध्याय 16बाट 20 सम्मका श्लोकहरू वाचन गर्नेछौँ। सम्पूर्णलाई स्वागतम। हरे कृष्ण। हरि ओम श्री परमात्मने नमः।
श्री परमात्मने
ओम श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवद् गीता।
अथ चतुर्थोऽध्यायः।
चतुर्थोऽध्यायः।
अध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
वाच।
16औं श्लोक। किं कर्म किं कर्मेति।
किं कर्म किं कर्मेति।
कवयोऽप्यत्र मोहिताः।
कवयोऽप्यत्र मोहिताः।
तत्ते कर्म प्रवक्ष्यामि।
तत्ते कर्म प्रवक्ष्यामि।
ज्ञात्वा मोक्ष्यसे शुभात्।
यज्ञात्वा मोक्ष्यसे शुभात्।
शुभात्।
पुरै श्लोक। किं कर्म किं कर्मेति कवयोऽप्यत्र मोहिताः। तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्ष्यसे शुभात्।
किं कर्म किं कर्मेति कवयोऽप्यत्र मोहिताः। तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्ष्यसे
शुभात्।
मोक्ष्यामि यज्ञात्वा मोक्ष्यसे शुभात्।
17औं श्लोक। कर्मण्डो ह्यपि बोद्धव्यं।
कर्मणो ह्यपि बोद्धव्यम्।
बोद्धव्यं च विकर्मणः।
बोद्धव्यं च विकर्मणः।
अकर्मण्यश्च बोद्धव्यं।
अकर्मणश्च बोद्धव्यम्।
गहना कर्मणो गतिः।
गहना कर्मणो गतिः।
गतिः।
पुरै श्लोक।
एकचोटि म्युट गरौँ त सबैले, अनि फेरि खोलौँ। अलि आवाज गडबड आइरहेछ।
पुरै श्लोक। कर्मण्डो ह्यपि बोद्धव्यं बोद्धव्यं च विकर्मणः। अकर्मण्यश्च बोद्धव्यं गहना कर्मणो गतिः।
कर्मणो ह्यपि बोद्धव्यं बोद्धव्यं च विकर्मणः। अकर्मणश्च बोद्धव्यं गहना कर्मणो गतिः।
गहना कर्मणो गतिः।
18औं श्लोक। कर्मण्ये कर्म यः पश्ये।
कर्मण्य कर्म यः पश्येत्।
कर्मणि च कर्म यः।
कर्मणि च कर्म यः।
स बुद्धिमान् मनुष्येषु।
बुद्धिमान् मनुष्येषु।
स युक्तः कृत्स्नकर्मकृत्।
स युक्तः कृत्स्नकर्मकृत्।
कर्मकृत्।
पुरै श्लोक। कर्मण्ये कर्म यः पश्येत् कर्मणि च कर्म यः। स बुद्धिमान् मनुष्येषु स युक्तः कृत्स्नकर्मकृत्।
कर्मण्य कर्म यः पश्येत् कर्मणि च कर्म यः। स बुद्धिमान् मनुष्येषु स युक्तः कृत्स्नकर्मकृत्।
कर्म।
कृष्ण कर्म।
19औं श्लोक। यस्य सर्वे समारम्भाः।
यस्य सर्वे समारम्भाः।
काम संकल्पवर्जिताः।
कामसङ्कल्पवर्जिताः।
ज्ञानाग्निदग्धकर्माणं।
ज्ञानाग्निदग्धकर्माणं।
तमाहुः पण्डितं बुधाः।
तमाहुः पण्डितं बुधाः।
पुरै श्लोक। यस्य सर्वे समारम्भाः कामसङ्कल्पवर्जिताः ज्ञानाग्निदग्धकर्माणं तमाहुः पण्डितं बुधाः।
यस्य सर्वे समारम्भाः कामसङ्कल्पवर्जिताः ज्ञानाग्निदग्धकर्माणं तमाहुः पण्डितं बुधाः।
पण्डितं बुधाः।
आजको अन्तिम श्लोक। त्यक्त्वा कर्मफलासङ्गम्।
त्यक्त्वा कर्मफलासङ्गम्।
फलासङ्ग।
नित्यतृप्तो निराश्रयः।
नित्यतृप्तो निराश्रयः।
देवी प्रवृत्तोऽपि।
कर्मण्यभिप्रवृत्तोऽपि।
नैव किञ्चित् करोति सः।
नैव किञ्चित् करोति सः।
पुरै श्लोक। त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः।
त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः।
नैव किञ्चित् करोति सः।
सबैजनालाई धन्यवाद। म यसको अर्थ पनि वाचन गर्छु। हुन्छन् कवि पनि मुग्ध कर्म कर्म विवेकमा, त्यही कर्म भन्छु जो ज्ञानी पर्दैनौ पापगतमा। यहाँ भगवान भन्नुहुन्छ, यस विषयमा ठुला ठुला विद्वानहरूलाई पनि भ्रम हुन्छ कि कुन कर्म हो अथवा कुन अकर्म हो। यसैले यस्ता कर्म तिमीलाई बताउँछु कि जसलाई जानी लिनाले तिमी पापबाट मुक्त हुनेछौ भन्नुहुन्छ। रूप के कर्मको फेरि विकर्म र अकर्मको जान्नु पर्दछ यो तत्त्व अगम छ गति कर्मको। यहाँ भन्नुहुन्छ कर्मको गति गहन जटिल छ। यसो हुनाले कर्म के हो, विकर्म अर्थात् विपरीत कर्म के हो, अकर्म अर्थात् कर्म नगर्नु के हो, यो सब राम्ररी बुझ्नु पर्दछ भन्नुहुन्छ। अकर्म कर्ममा जसले देख्छ कर्म अकर्ममा, त्यही हो बुद्धिमान योगी, त्यही कर्ता सब कर्ममा। कर्तामा भावको अनुसार कर्ममा अकर्म र अकर्ममा कर्म पनि जसलाई देखा पर्दछ त्यो पुरुष सब मनुष्यमा ज्ञानी र त्यही युक्त अर्थात् योग युक्त सम्पूर्ण कर्म गर्ने पनि ठहर्दछ। अर्थात् कर्म गरिरहने पनि आसक्ति नलिई गर्ने हुनाले कर्ममा अकर्म र कर्म नगरिरहने पनि इन्द्रियहरूबाट स्वभावले एक एक कर्म भइरहेकाले कर्म देख्ने अर्थात् म केही गर्दिन भन्ने सम्झेर आसक्ति छोडी कर्म गर्ने पुरुष ज्ञानी योगी र सबै कर्म गर्ने ठान्दछन्, तापनि भाव बढिया हुनाले कर्ममा बन्धन पाउँदैन भन्नुहुन्छ। जो कर्मको सुरु गर्छ काम सङ्कल्प वर्जित, ज्ञानले कर्म पालेको त्यही हो योग्य पण्डित। जसका समारम्भ अर्थात् योग उद्योगहरू फलको इच्छाबाट रहित छन् र जसका कर्म ज्ञान रूपी अग्नि रूपले भस्म भएका छन्, त्यस्तो पुरुषलाई नै ज्ञानी पुरुषहरू पण्डित भनेर बताउँदछन्। अन्तिम श्लोकमा भन्नुहुन्छ, छोडी कर्म फलासक्ति जो छ तृप्त निराश्रय, त्यो गरोस् तापनि कर्म केही गर्दैन निश्चय। यसको अर्थमा छ, कर्म फलको आसक्ति छोडेर जो सधैँ तृप्त र निराश्रय छ, अर्थात् जो पुरुष कर्म फलका साधनाको आश्रय गर्ने यस्तो बुद्धि राख्दैन कि फलानु कर्मको सिद्धिका निमित्त फलानु काम गर्दछु, तब भन्नुपर्दछ कि त्यसले कर्म गर्न लागिरहेको भए पनि केही पनि गरेको ठहर्दैन भन्नुहुन्छ। हरिओम तत्सत्, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको बाँकी अर्थ आदरणीय गुरुजीले नै व्याख्या गर्नुहुनेछ। हरिओम तत्सत्।
हरि ओम तत्सत्, नमो नमः। धेरै धेरै धन्यवाद आदरणीय सचिवज्यू गीता जमरकटेल बहिनी, कति मिठो वाचन गर्नुभयो, प्रष्ट वाचन। हामी सबैले यसलाई पुनरुच्चारण गर्यौं, अर्थ पनि श्रवण गर्यौं। अब श्रवण, मनन, निधिध्यासन यो वेदान्तको प्रक्रिया हो। हामी वेदान्त शास्त्रको अध्ययन गर्दैछौँ। श्रीमद् भगवद्गीता भक्ति वेदान्त परम वेदान्त, वेदान्तको पनि सार ग्रन्थ हो। वेदान्त तीनवटा छन्, श्रुति प्रस्थान, स्मृति प्रस्थान र न्याय प्रस्थान। मध्ये भगवद्गीता स्मृति प्रस्थान हो, जो श्रुति र न्यायको पनि सार हो। यसर्थ भगवद्गीता परम सार नौनी ग्रन्थ भएको हुनाले यो आफैमा काफी छ, अरू शास्त्रको प्रयोजन नै छैन गीताको अगाडि। अब आउनुहोस् यसको तात्पर्य मात्रै चर्चा गरौँ। अघि हामीले श्रवण गऱ्यौँ, अब यसलाई मनन गरौँ र निधिध्यासन पनि गरौँ। अर्थात् त्यो कुरालाई फेरि दोहोऱ्याउनु पर्यो र अखण्ड स्मरणमा ल्याउनु पर्यो। यस्तो हुनु पर्यो कि गीतामय जीवन हुनु पर्यो, किनकि सद्गुरु भगवान श्रीकृष्ण हुनुहुन्छ र भगवानका मन्त्र गीता हुन्। मन्त्र त सधैँ उच्चारण गर्नु पर्यो, मुखले नगरे पनि भावमा, त्यो मन्त्रको भावबाट हामी ओतप्रोत भइराख्नु पर्यो। त्यसैले पनि गीताको अर्थ बारम्बार विचार गर्नु, मनन गर्नु, निधिध्यासन भनेको अखण्ड स्मरण गर्नु अत्यन्तै जरुरी छ। भगवान भन्नुहुन्छ कर्म अकर्म विकर्म के हो, यसको बारेमा बुद्धिमान पुरुष पनि मोहित हुन्छन्, भ्यौ पाउँदैनन्। आफ्नै ढङ्गले मनोमानी सत्सङ्ग गर्नाले पनि कर्म अकर्म विकर्मको भ्यौ पाइँदैन। त्यो कुरा म तिमीलाई राम्रोसँग बुझाएर भन्छु अर्जुन, ताकि तिमी त्यो कर्मको गहन गति जानेर तिमी अशुभ बन्धन, कर्मको बन्धनबाट तिमी मोक्ष प्राप्त गर्नेछौ। कर्मको स्वरूप पनि जान्नुपर्छ, अकर्मको स्वरूप र विकर्मको स्वरूप पनि जान्नुपर्छ, किनभने कर्मको गति बडो गहन हुन्छ। हामी कर्म त गर्छौँ जसो तसो, पैसाको लागि, भोगको लागि, काम सक्नको लागि, हामी गर्नको लागि गर्छौँ अथवा कुनै प्रयोजनको लागि कर्म गर्छौँ। कर्म गर्नु नै हाम्रो सफलता होइन, कर्म गरेर केही पाइहाल्नु पनि हाम्रो सफलता होइन। त्यो कर्मको प्रयोजन के हो अथवा हामी कुन उद्देश्यले कर्म गरेका हौँ, कुन भावमा कर्म गरेका छौँ, त्यसमा भर पर्छ। सबै कुरो भावमा नै निहित हुन्छ। त्यसैले यहाँ भगवान भन्नुहुन्छ, भगवान अब यहाँनिर भन्नुहुन्छ कर्म अकर्म र विकर्मको गहन गतिलाई भगवान यहाँ सम्झाउनुहुन्छ। जो मनुष्य कर्ममा अकर्म देख्छ र जो अकर्ममा कर्म देख्दछ, कर्ममा अकर्म र अकर्ममा कर्म, विकर्मको कुरो भएन यहाँनिर। कर्म भनेको सत्कर्म, स्वाभाविक कर्म, कर्तव्य कर्म, यसलाई कर्म भनिन्छ। विकर्म भनेको गर्नै नहुने त्याज्य पाप कर्म। विकर्म त जानाजान गर्नै भएन, झुकिएर हुने अलग कुरो हो, त्यो विकर्म भयो। जानाजान विकर्म गरियो भने दण्डभागी भइन्छ, नर्कको वास हुन्छ अथवा दुःख योनिहरू प्राप्त हुन्छ, सदायको भागी हामी बन्छौँ। जब हामी कर्तव्य कर्म सत्कर्म गर्छौँ र त्यसमा पनि कर्ता भाव आयो भने त्यो सकाम बन्छ, त्यसको फल भोगिन्छ, पाइन्छ राम्रो, तर त्यो पनि सकिन्छ। शुभ कर्मले पनि कहिलेकाहीँ बन्धन गर्छ, अभिमान र आसक्ति पैदा गर्छ शुभ कर्म गर्दा पनि। त्यसैले कर्म त शुभ नै गर्ने हो, सत्कर्म नै गर्ने हो, कर्तव्य कर्म पुण्य कर्म नै गर्ने हो।
त्यति गर्दा गर्दै पनि त्यसमा पनि अकर्म हुनुपर्छ, कर्ममा अकर्म हुनुपर्छ। अकर्म भनेको कर्ता भावले रहित निष्काम भाव, उपासनाको भाव, समर्पणको भावले कर्म गर्नुपर्छ। त्यसमा आफ्नो निजी स्वार्थ सन्निहित नहोस्, निजी स्वार्थ केही नहोस्, प्रभुको प्रेमको लागि अथवा लोकको हितको लागि, लोकको उपकारको लागि, परकल्याणको लागि होस्, आफ्नो रत्तीभर पनि स्वार्थ नहोस्। सेवा गरेपछि मेवा त यसै मिल्छ नि, त्यसको चिन्ता गर्ने होइन। निर्योग क्षेम आत्मवान, भगवान दोस्रो अध्यायमा भन्नुभएको छ, निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योग क्षेम आत्मवान। तिमी निर्द्वन्द्व बना, परमात्मा स्थित बनेर सत्कर्म, आफ्नो कर्तव्य कर्म गर, योग र क्षेमको पनि चिन्ता नगर, मै जिम्मा लिन्छु भनेर भगवानले भन्नुहुन्छ। त्यसैले निष्काम भावले, अकर्ता भावले, फलाकांक्षाले रहित भएर जब हामीले कर्म गर्छौँ भने त्यो कर्ममा अकर्म हुन्छ र अकर्ममा फेरि कर्म पनि हुन्छ। कर्तव्य कर्म जो हुनुपर्ने छ त्यो पनि भइरहेको हुन्छ, छोड्ने पनि होइन, समात्ने पनि होइन, सतत कर्म हुन दिने हो। आसक्ति पनि गर्ने होइन, द्वेष पनि गर्ने होइन, स्वाभाविक कर्मलाई गरिरहने हो, चाहे शुभ होस् चाहे अशुभ होस्। फलको इच्छा भय अथवा इच्छाबाट विमुक्त भएर कर्म गर्नु त्यो अकर्मको भाव हो। त्यो मनुष्यहरूमा बुद्धिमान हो जसले कर्ममा अकर्म, अकर्ममा कर्मलाई देख्दछ, र त्यो योगी हो जसमा रत्तीभर आसक्ति वा द्वेष छैन। त्यो योगी समस्त कर्महरूलाई गर्नेवाला हुन्छ। त्यो भएर श्रेयस्कर के हो भने कर्म गर्नु श्रेयस्कर हो, अकर्म भावले, अकर्ता भावले कर्म गर्नु श्रेयस्कर हो भनेर भगवानले भन्नुहुन्छ। अकर्म गरियो भने पाप र पुण्य त्यसको बन्धनलाई भोग्नु पर्दैन, अर्को अर्को जन्म हुँदैन, नर्क जान पनि पर्दैन। हामीबाट भए गरेका हुने, हामी मार्फत हुने कर्महरू हाम्रो लागि मुक्तिकै कारण हुन्छन्, बन्धन हुँदैन, त्यो सम्भव छ। एउटा ब्यादाले गर्ने कर्मदेखि लिएर, एउटा व्यापारीले गर्ने कर्मदेखि लिएर, शिक्षकले, ब्राह्मणले गर्ने कर्मसम्म, क्षत्रियले गर्ने कर्मसम्म, हरेक कर्महरू, कुनै पनि कर्म आफैमा राम्रो नराम्रो भन्ने हुँदैन। त्यसको भाव, त्यसमा स्वार्थ छ कि छैन, इच्छा छ कि छैन, कामना छ कि छैन, त्यसले प्रभाव पार्छ। यदि कामना मुक्त भएर गरिन्छ भने हरेक कर्मले मुक्ति दिन्छ, हरेक कर्म अकर्म हुन्छ, त्यो निष्काम हुन्छ, त्यो कर्मयोग हुन्छ, त्यो कर्मको बडो गहिरो गति छ। त्यही भएर हामी विशेष इच्छित वस्तु पाइयो भने बहुत फुरुक्क हुने, बहुत खुसी हुने, अनि केही कुरा घाटा लाग्यो, कुनै व्यक्तिको वियोग भयो अथवा भनेको मानेन अथवा केही क्षय भयो, हानि भयो, अपयश भयो, अपमान भयो भने चाहिँ आँसु झारेर रुने, पुरै स्याड हुने, मुड अफ हुने हुन्छ भने हामी योगी भएको छैनौँ। आफूले आफ्नो परीक्षण गरौँ आजैदेखि, हाम्रो स्थिति कस्तो छ। सानो कुरामा पनि हामी दुःखी छौँ कि, सानो कुरामा पनि हामी हौसिएका छौँ कि, यो कुरा हामीले आत्ममूल्याङ्कन गर्नुपर्छ। हामी योगी भयौँ कि भएनौँ, बडो महत्त्वपूर्ण कुरा हो। हामीले सर्दी र गर्मीलाई बराबर सहेका छौँ त? अहिले गर्मी छ यहाँ, कहिले सर्दी हुन्छ, कहिले कठोर वज्रपात हुन्छ, कहिले के हुन्छ। जे पर्दा पनि प्रकृतिको नियमलाई हाँसी हाँसी सहनु। एउटा कुरा नभुल्नु, यो पनि बितेर जान्छ, यो पनि बितेर जान्छ। यो शब्दले, यो वाक्यले दुखी पनि सुखी हुन्छ, सुखी पनि दुखी हुन्छ अरे। सुखमा रमाएका व्यक्तिलाई सुख पनि टुट्दैछ भन्ने थाहा पायो भने दुखी हुन्छ, दुःखमा पीडित मान्छेलाई दुःख पनि सकिन्छ भन्ने थाहा पायो भने सुखी हुन्छ। तर सुख दुःख दुवै भ्रम हुन्, अनित्य हुन्, अस्थिर हुन्, यी क्षणिक कुराहरू हुन्। वास्तवमा न सुख छ न दुःख छ। हामी संसारमा नआउँदा न सुख थियो न दुःख थियो, हामीले जन्मै नलिँदा न सुख थियो न दुःख थियो। हामी मस्त गाढा निन्द्रामा जाँदा न सुख हुन्छ न दुःख हुन्छ, अकर्ता भावमा रहँदा न दुःख हुन्छ न सुख हुन्छ। निदाउनु पर्दैन, नचिताउनु ननिदाउनु, यही अवस्थामा साक्षी भावमा बसेर निष्काम भावले कर्म गर्दा पनि न सुख छ न दुःख छ, भए नि ठिक छ नभए नि ठिक छ। यो समभावमा हामी जानुपर्छ। अगाडि भगवान भन्नुहुन्छ, जसको सम्पूर्ण शास्त्र सम्मत कर्म बिना कामना र सङ्कल्पबाट सम्पादित हुन्छन्, जसको समस्त कर्म ज्ञान रूप अग्निद्वारा भस्मीभूत भएका हुन्छन्, त्यस्ता ज्ञानी जनलाई पण्डित भनिन्छ। ज्ञानाग्नि दग्ध कर्माणाम तमाहु पण्डितम बुधा। त्यस्ता जनलाई पण्डित भनिन्छ जसलाई ज्ञानको अग्निले कर्मको आसक्ति जलेको छ, त्यो व्यक्ति नै पण्डित हो जो समदर्शी छ। अगाडि भगवान 20औं श्लोकमा भन्नुहुन्छ, समस्त कर्महरूमा र तिनका फलमा आसक्तिलाई सर्वथा त्याग गरेर सांसारिक आश्रयबाट रहित भएका हुन्छन्। गहिरो कुरो आयो है। अधिकांश साधकहरू, मान्छेहरू संसारको आश्रयमा आश्रित हुन्छन्, आफ्नो धन, आफ्नो परिवार, आफ्नो पद प्रतिष्ठामा आश्रित हुन्छन्। हामीले के भुल्नु हुँदैन भने मेरो परम आश्रय, मेरो रक्षक, मेरो सर्वस्व, मेरो धन, मेरो प्राण धन, मेरो राधारमण हो, मेरो प्रभु हो। यो परम भाव हुनुपर्छ, मेरो आश्रय। हिजो यो परिवार, यो सम्बन्ध, साथी सङ्गति नहुँदा पनि त म थिएँ, होइन? म बच्चा थिएँ पहिला, पछि जोडिएका हुने सबै परिवार, होइन? अझै दिदीबहिनीहरूको हेर्नुहोस् त, आमाहरू पहिला अन्तै जन्मिनु भयो, अन्तै बिहा गरेर दिए, अर्को नयाँ सम्बन्ध जोडियो। यसैले हामी मेरो सर्वस्व मुटु भनेका छौँ, भोलि यही छोड्नुपर्छ, अर्को जन्म भएर आएको हो नि। पहिला बालावस्था सम्झिनु त कति स्वच्छन्द थियो, कति स्वतन्त्र थियो, कति निष्कलङ्क थियो, कति निर्बन्धन थियो। अहिले कस्तो छ? सबैको बच्चा अवस्था कस्तो थियो? बुढेसकालमा नि एक्लै हुने हो, बच्चामा नि हामी त्यस्तै एक्लै थियौँ। अब पछि शरीर छुट्दा पनि हाम्रो कोही रहँदैन। पहिला पनि कोही थिएन, न अङ्गै लिएर आएको हो, न अङ्गै लिएर जाने हो, नाङ्गै आएको नाङ्गै जाने हो। तेरो मेरो नभन हाम्रो के छ र, नाङ्गै आएको नाङ्गै जानु, लानु के छ र। रुख मुनि बस गई त्यहीँ तिम्रो घर, केही छैन कोही छैन ईश्वरकै भर। आकाशको चाहिँ च्यादर ओढेर धरतीमा सुत्ने हो भोलि। भएको कपडा नि उतारेर फालिदिन्छन्, नाकको फुली कान होइन, नाकको फुली कानको रिङ मुन्द्री सबै निकालेर फालिदिन्छन्, अनि नाङ्गै जाने हो, खाली हात जाने हो। सिकन्दर सम्राट पनि खाली हात गएका हुन्, केही मरी लानु छैन। यो धन मिट्टी बराबर हो, मुठ्याएर लान पाइँदैन। राम नामको धन जसले सङ्ग्रह गर्यो त्यही लाने हो, पाप र पुण्यसँगै जाने हो। र त्योभन्दा बेसी जसले हरिनाम सङ्कीर्तन गर्छ, प्रभुको भक्ति गर्छ, त्यसैले तार्छ, वैकुण्ठ लान्छ। संसारमा मोह ममता गर्नु व्यर्थ हो। संसारको मोह प्रभुमा होस्, संसारको काम आकर्षण प्रभुको प्रेममा आकर्षित होस्, क्रोध आफ्ना व्यर्थ विकारहरूप्रति होस्, आफ्नो व्यर्थ संस्कारप्रति होस्, लोभ प्रभुको धनमा, प्रभुको नामको लोभ होस्, नाम धनको लोभ होस्, मोह प्रभुमा आकर्षण होस्, र अहङ्कार म भगवानको हुँ भन्ने कुराको स्वाभिमानमा मोह, त्यो अहङ्कार जागोस्। अहङ्कार चाहिँ अब स्वाभिमानमा जागोस्, बल्ल जीवन सार्थक हुन्छ। छोड्न केही सकिँदैन, त्यो प्रभुलाई छोड्न नसक्नु। संसार छोडौँ, आसक्ति छोडौँ, प्रभुलाई नछोडौँ। एकतिर आसक्ति त हुनैपर्छ, एउटा साथी त चाहिन्छ, त्यो साथी प्रभुलाई बनाऊ। संसार त यसै चल्छ, त्यो प्रभुको जिम्मा। भगवान भन्नुहुन्छ, यो बहुत महत्त्वपूर्ण कुरा भगवानले भन्नुभयो, कर्म फलासङ्गम त्यक्त्वा निराश्रय। संसारको आश्रय नगर है, बडो धोकेबाज छ संसार। संसारमा यो धन जन रूप सौन्दर्य वैभव यो सबै झुटा झुटा हो, कतिखेर जस्तो हुन्छ थाहै छैन। यो त एकछिनको खेल खेलैया हो, भुलभुलैया हो, प्रारब्ध जनित हो। यो प्रारब्धको हिसाब सकिएपछि सबै स्वाहा हुन्छ। न तेरा न मेरा, दो दिनका डेरा। हेर्नुहोस्, त्यही भएर भगवान भन्नुहुन्छ संसारको आश्रय छोडेर निराश्रय भएर प्रभुको आश्रयमा आश्रित भएर, भागवतको अन्तिम लक्षण पनि निरोधो मुक्तिराश्रय, आश्रय नै अन्तिम लक्षण हो। प्रभुको आश्रय, प्रभुको प्राप्ति नै भागवतको अन्तिम सन्देश हो। त्यसैले भगवान भन्नुहुन्छ तिमी नित्य तृप्त बन, परमात्मामा नित्य तृप्त बन, सकर्मणि अभिप्रवृत्त अपि किञ्चित एव न करोति। त्यस्तो व्यक्तिले जो भगवानमा आश्रित हुन्छ, संसारमा आश्रित हुँदैन, उसले सबै कर्म गरेर पनि केही पनि गर्दैन, उसलाई कर्मको दोषै लाग्दैन, लेपै लाग्दैन, निर्लेप हुन्छ ऊ। उसले गरेकै छैन, प्रकृतिले कर्म गरेको छ, त्रिगुणले कर्म गरेको छ। प्रकृति क्रियमाणानि गुणकर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। अहंकार त्यो विमूढ आत्माले मात्रै अहंकारले कर्म गरेको छ, मैले गरेँ भन्छ अज्ञानवश। तर प्रकृतिका तीन गुणले आफै आफ कर्म गर्छन्, आफै हुन्छ कर्म, आफूलाई कर्ता मान्नु पर्दैन। तर यस्तो व्यक्ति जो अकर्ता भावमा परमात्मामा आश्रित भएर कर्म गर्दछ, उसले धेरै गरेर पनि केही पनि गर्दैन, उसलाई कर्मको दोष लाग्दैन, ऊ कर्मयोगी हुन्छ, ऊ मुक्त हुन्छ, ऊ अकर्मको अवस्थामा हुन्छ, उसबाट विकर्म त हुनै सक्दैन।
भइहालेछ भने पनि प्रभुले जिम्मा लिनुहुन्छ। यति गहिरो कुरा आयो आज। साधकहरूले एक नम्बरको भरोसा भगवानलाई गर्ने, फर्स्ट प्रायोरिटी भगवानलाई दिने हो, अनि अरू संसार त चल्दै गर्छ। खास मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। अब आज हामी हिजोको जस्तै धार्मिक प्रश्नोत्तरी श्रवण गर्नेछौँ, सहभागी हुनेछौँ। आज हामी कति 13 जना छौँ। आज पाँचौँ दिन हो, आज र भोलिसम्म चल्नेछ। हाम्रो सचिवज्यूले प्रश्नहरू तयार गरेर सोध्नुहुनेछ। अब सुरुवात गरौँ। नयाँ त कोही आउनु भएको छैन आज। ल, मैले अन्तिममा स्क्रिनमा देखिरहेको छु अम्बिका दाजु हिजो पछि छुट्नु भयो दाजु। ल, अम्बिका दाजुबाट सुरु गरौँ। प्रश्न रोज्नु होला, कति कति बाँकी छन् भनिदिनु होला। हरे कृष्ण। ल, सुरु गरौँ।
नम्बर कति बाँकी छन् नै थाहा भएन गुरु।
भनिदिनु होला सचिवज्यू।
म्युट खोलेर बोलिदिनु होला सचिवज्यू।
म्युट खोल्नु भयो भने सुनिन्थ्यो होला।
पुनः हरे कृष्ण। अब बाँकी 76, 78, 80, 82, 83बाट 100सम्म अनि 100बाट 200सम्म।
76 भनौँ न त, किन अगाडि छोडेर जानु पर्छ?
ल।
ल सुन्नु है, 5 इन्द्रिय भनेर कुन कुनलाई बुझिन्छ? कति सजिलो।
ज्ञानेन्द्रिय भन्ने हो कि ज्ञानेन्द्रिय भन्दा अझै सजिलो होला।
यो नाक, कान, जिब्रो, छाला, नाक, कान, जिब्रो, छाला र आँखालाई हो क्या।
ल, धन्यवाद। अब 78, 80, 82 छन्, 83।
ठिक छ। अब पालो पमनारायण दाजु।
हजुर, 82।
श्रीमद् भागवत महापुराणको महात्म्य कुन पुराणबाट साबर गरिएको हो? हजुरलाई भागवतमा मात्रै पर्ने रहेछ धेरै प्रश्न।
त्यो भयो पास, मलाई त्यो अहिले याद भएन।
हामीले अन्तिममा सुनेका थियौँ नि।
पद्म पुराण, पद्म पुराण।
गलत भयो माताजी।
स्कन्द पुराण।
ल धन्यवाद।
हो, ठिक छ। अस्ति भर्खर सुनेको थियौँ नि हामीले स्कन्द पुराणे भनेर। ल।
महात्म्य पढ्दाखेरि लास्टमा पढेको होइन।
ल ठिक छ। अब कमला माताजी।
78, 80, 83।
83 दिनु न।
सुन्नु है।
हस्।
श्रीरामका भ्राता लक्ष्मणलाई विवाहको प्रस्ताव राख्ने लङ्काका राजा रावणकी बहिनी जुनको नाम के थियो?
सुवर्णखा।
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 ठिक छ, सुवर्णखा। ल ठिक छ।
धन्यवाद।
केशवराज देवकोटा आज आउनु भएको छैन। रमेश बाबु ढकाल गुरुदेव हुनुहुन्छ? रमेश गुरुदेव गइसक्नुभयो। गोपीचन्द्र पौडेल गुरुदेव हुनुहुन्छ नि? आज हुनुहुन्न? ल माताजी, हजुरको पालो।
बाटोमै छु
लक्ष्मी माताजी।
नम्बर भन त सरी कति?
अब 78, 80, 77 के अरे।
ल 80 नै होस्, अब जे जे हुन्छ।
सुन्नु है, प्रश्न लामो छ।
श्रीमद् भागवत महापुराणका अनुसार वैवस्वत मनुले हाछ्युँ गर्दा उहाँको नाकबाट उत्पन्न भएका अयोध्यामा सूर्यवंशको स्थापना गर्ने पहिलो राजा को हुन्?
राधे राधे। ल पास, मलाई यो थाहा छैन।
इच्छाको।
ल धन्यवाद।
इक्ष्वाकु, ल ठ्याक्कै पार्नुभयो, जय होस्। इक्ष्वाकु चाहिँ को पनि हुनुहुन्थ्यो त? सूर्यवंशी। इक्ष्वाकु राजा सूर्यवंशी हो नि, त्यही भएर रामचन्द्रलाई सूर्यवंशी भनिन्छ नि।
मन हजुर, वैवस्वत मनुपछि
सूर्यका पुत्र
सूर्यवंशको
उहाँले चाहिँ
वैवस्वत मनु,
स्थापना गर्ने पहिलो
अवतरण गर्नुभएको होइन
वैवस्वत
राजा हुनुहुन्छ उहाँ।
गुरुदेव?
मनुका पुत्र इक्ष्वाकु राजा, चौथो अध्यायमा पनि आउँछ होइन?
हजुर,
सूर्यवंशी हुनुहुन्छ नि भगवान राम।
हो हो, त्यही।
ल अनि भगवान कृष्ण चन्द्रवंशी।
ल हजुर।
सूर्यपछि विवस्वानलाई, विवस्वान पछि इच्छाकुलाई होइन गुरुदेव?
हो हो,
त्यसपछि राजऋषिहरूमा,
सूर्य पछि
त्यसपछि एक युग भयो भन्ने छ।
वैवस्वत मनुले
वैवस्वत मनु, त्यसपछि इक्ष्वाकुलाई।
हजुर।
हस्, अब पालो लक्ष्मी मन्त्रपछि पदम अधिकारी सरलाई।
हाछ्युँ गर्दा उहाँको नाकबाट उत्पत्ति हुनुभएको भन्ने बुझिँदो रहेछ क्या, यो अनौठो लागेर।
नमो नमः। 200 नम्बर ल।
कति अरे?
200।
200।
ए 200 पनि बनाइसक्नु भयो?
ल सुन्नु है त।
ए
श्रीमद् भगवत गीतामा भगवान श्री कृष्णले आफूलाई अस्वस्थ पिपललाई कुन अध्यायमा आफ्नो विभूति भनेर बताउनु भएको छ?
11औं अध्यायमा।
गलत, बाहिर।
दशौँ अध्यायमा।
धन्यवाद माताजी।
ए विभूति योग दशौं थियो नि, मैले गलत भनेको, ठिक हो। हजुर हो।
ल अब बोधनाथ धिताल दाजु,
आन्सरै प्रश्नमा छ कि तै पनि मिलाउनु।
बोधनाथ धिताल दाजु।
त्यति बेला दिमाग कता गएको हुन्छ कि त्यस्तै।
सुन्नुभएको छ? म्युट छ होला, म्युट खोल्नु बोधनाथ दाजु।
ल त्यो 78 अब सम्हालौँ।
ल हुन्छ। पञ्चकन्या भनेर कसलाई बुझिन्छ?
पञ्चकन्या भनेर
हजुर।
देवकन्या आएन है मलाई त यो त पास।
ल म भन्छु है।
हस् हस्,
अहिल्या, द्रौपदी, कुन्ती, तारा र मन्दोदरी।
हो ठिक,
ल धन्यवाद, ठ्याक्कै मिलाउनु भयो।
जय होस्। अब यता
अब 87, 90, 100 भन्दा भित्रको 87, 90, 94 छन् है।
ऋतु माताजी, ऋतु माताजी,
कति कति नम्बर भनिसो?
87, 90, 94 र 96 बाँकी छन् 100 भित्र, त्यसपछिका सबै छन् 200सम्म।
94 दिछ नि त। 94।
हस्। श्रीमद् भगवत गीता अनुसार कलियुगमा सबैभन्दा सरल धर्म के भनिएको छ अथवा के हो?
सरल धर्म भन्नुभयो।
सरल धर्म त्यस्तो त भनेको छ र धर्म।
हजुर, सरल
हजुर।
धर्मै हो। कलियुगमा सबभन्दा सरल के गर्यो भने धर्म हुन्छ भनेर हजुरले जसरी व्याख्या गरे नि, धर्म भनेकै कलियुगको के हो भनेर बुझ्नुहोस् के।
कीर्तन। सरल के गर्दा भगवान प्राप्ति चाहिँ कीर्तन, धर्म चाहिँ सनातन धर्म। हामी त अब मानव धर्म भन्छौँ।
ठिक छ,
भन्न पाइएन होला नि।
ठिक छ नि।
होइन, अब आत्मज्ञान ती छ होइन। ऊ क्वेसनै अलिक गीतामा यस्तो भनेको छ र यो धर्म लिनु भनेको त
त्यो धर्म भन्न खोजेको होइन, हामीले धर्म गरिन्छ सबभन्दा सरल तरिकाले।
अरूको सहयोग गर्ने भन्नाले समाजसेवी भावना के भन्छ त्यस्तोलाई? अरूलाई त गर, तँलाई म गर्छु भन्नुभएको छ नि त।
गीतामा। अरूको सेवा, अरूको सेवा, अरूको सेवा गर्नु नै सबभन्दा ठुलो धर्म हो। दिन दुखीको सेवा भनौँ न।
कता जानुभयो सचिवज्यूको बत्ती गयो कि के भयो? खोइ।
भगवानको नाम सङ्कीर्तन धर्म नै सबैभन्दा ठुलो धर्म हो अहिले कलियुगमा।
त्यो पनि हुन्छ।
कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरै पारा भन्ने होला के यो।
मैले त कीर्तन त भनिसकेँ होइन, कीर्तन त भनिसकेँ।
भक्ति होला सबभन्दा।
नाम सङ्कीर्तन धर्म नै सबभन्दा ठुलो धर्म हो।
सरल धर्म, सरल तरिकाले कीर्तन भगवान प्राप्ति हुन्छ।
ठिक छ, सबै ठिक छ। अब उहाँले जुन उत्तर बनाउनु भएको छ सबै ठिक छन्, हामीले भनेका सबै उत्तरहरू ठिक छन्।
मेरो
अब त्यसमा उहाँले जुन चयन गर्नु भएको छ त्यो सुनौ न।
हो हो।
अनि के भन्नुभयो अरे है माताजीले?
होइन, नानीको बत्ती गयो कि भने कि सचिवज्यूको?
नाम सङ्कीर्तन भन्नुभयो होइन माताजीले?
मेरो आफ्नो नेट स्लो भएर काटिएछ, मैले सुन्दै सुनिनँ के।
ल ल, अब हजुरले तयार गरेको उत्तरमा उहाँले भनेको उत्तरको आशय मिल्यो कि मिलेन?
मैले उहाँले भन्नुभएको सुन्नै पाइनँ कि यहाँ नेट स्लो भएर काटिएर म।
फेरि भन्नुहोस् त ऋतु माताजी, सुरुमा हजुरले के भन्नुभएको थियो? नाम सङ्कीर्तन भन्नुभयो अथवा सेवा भन्नुभयो?
सेवा नै सबभन्दा ठुलो धर्म पनि भने, अनि अब भगवान प्राप्ति चाहिँ कीर्तन गरेर प्राप्ति हुनुहुन्छ पनि भने। अब सेवा, दिनदुखीको सेवा गर्नु नै सबभन्दा ठुलो धर्म हो।
हजुर।
भगवद् गीता अनुसार भनेर एउटा प्रश्नको क्लज छ। ल भन्नु होला गीता बहिनी, हजुरले जुन उत्तर बनाउनु भएको छ त्यही अनुसारको उत्तर निर्णय गर्नुहोस् त। ल, भावहरू त यिनै हुन्, तर पनि अझै ठ्याक्कै निर्दिष्ट विशिष्ट उत्तर हो भने।
भगवानको नाम सङ्कीर्तनै भनेर बनाएको छु मैले यसमा त।
ल भइगयो, मिलिगयो।
मैले
उहाँले सबै कुरा मिलाउनु भएको छ, सबै कुरो भन्नुभयो, ठिक छ। उहाँलाई नम्बर दिँदा भयो, किनभने उहाँले सबै कुरो भन्नुभएको छ, सेवा पनि भन्नुभयो, भगवत प्राप्ति पनि भन्नुभयो।
हुन्छ, भएर नसुनेर मात्रै हुन्छ गुरुजी। यस।
हस् हस्, सबै कुरो आइसकेको छ, ल भयो। अब पवित्रा सिग्देल माताजी रोज्नु होला।
101।
ल।
101 त भयो कि अस्ति नै है भयो, 101 2 भएछ, 3 4 पनि भएछ, 7 पनि भयो। अब 5 अनि
5, त्यही 5 दिनु ल।
भगवान श्रीकृष्णले आफ्ना गुरुको दक्षिणामा कसलाई फिर्ता ल्याउनु भयो?
पास मलाई आएन।
म भन्छु है।
हुन्छ।
सान्दीपनको छोरोलाई लिएर आउनुभयो, गुरु सान्दीपनको।
धन्यवाद। गुरु सान्दीपनीका दिवंगत पुत्रलाई ल्याउनु भयो।
हस्, नम्बर आयो होइन त?
हुन्छ। आए होइन, उहाँको आएन। यो त बाहिरी प्रश्न भन्नुभएको, उहाँले धन्यवाद पाउनुभयो।
ए ए हस्, कुन्ता माताजी।
अब 96 बाँकी छ है 100 भित्रमा।
96।
हजुरले मिलाउन नि मिलाउनुहुन्छ यो प्रश्न। हस्। श्रीमद् भगवत गीता अनुसार भक्तिका 9 प्रकार नवधा भक्ति भनेर के के हुन्?
कुन्ता माताजी, अरूले नभनिदिनु है, माताजीले भन्नुहुन्छ।
नवधा भक्ति हजुर, जय श्री कृष्ण। श्रवणम चिन्तनम मननम कि कसो हो? म त त्यसो पो हो कि भने कुन नवधा भक्ति अलमल पो भयो त जानिरहेको कुरो।
फेरि प्रयास गर्नु न।
श्रवणम चिन्तनम मननम।
हजुरले लय राखेर भन्नुहोस् त मिल्छ।
लय यहाँ सुरु गर्न अस्ति नैनम छन्दति भन्न चाहिँ उसको भन्न नआए जस्तै।
समय सकिन्छ नि फेरि।
श्लोक नै भनिदिनुहोस् न माताजी, श्लोक। श्रवणम अनि भनिसक्नु भएको थियो। श्लोक याद छ भने भन्नु।
श्रवणम कीर्तनम स्मरण पाद सेवनम।
अनि
स्मरणम।
ल समय सकियो कि?
ल अरूले भन्नु।
अब पाद सेचन छु।
मैले भनौँ, पाद सेवनम, शरणागति अनि शरण कीर्तन अनि साख्य भाव, कीर्तन, त्यही हो सेवा,
हुन्छ हुन्छ,
दास्य भाव पनि हो कि हजुर?
दास्य भाव साख्य भाव दुइटै हो हजुर। अनि शरणागति मेन चाहिँ।
ठिक छ ठिक छ। यो श्लोक कसैलाई कण्ठस्थ याद छ? प्रहलाद महाराजले भन्नुभएको छ नि नवधा भक्ति।
छैन गुरु।
श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यही त हो।
आत्मनिवेदन एउटा भनेको, आत्मनिवेदन भनेको त्यही शरणागति हो गुरुदेव।
आत्मनिवेदन भनेकै शरणागति हो। हो, त्यो ठिक छ, त्यही हो त्यही हो। अलिक क्रम यताउता भएको सबैले मिलाउनु भएको छ। माताजीको नि भित्र आएको मुखमा नआएको हो। कुन्ता माताजीको
उहाँलाई चाहिँ त्यो एकदम धेरै श्लोक आउने, त्यही श्लोक आउने, श्लोक बिर्सिनु भयो अनि अरू चाहिँ अलिक।
आज प्रमिला बहिनी आज आउन सकिन भनेर खबर पठाउनु भएको छ। कृष्ण सुवेदी, उद्धव बरियाल, सङ्गीता दिदी, राजन प्रभु देखिनु भएको छैन। अनि लक्ष्मी शर्माजी आउनु भएको छैन, लक्ष्मी गौतमजी नै हुनुहुन्न। विक्रम सर हुनुहुन्छ कतै? विक्रम सर आएर जानु। सुशीला पन्त बहिनी नि हुनुहुन्न। ल, एक चरण सकियो है त। अब दोस्रो चरण सुरु गरौँ बोधनाथ धिताल दाजुबाट।
नम्बर
नम्बर रोज्नु होला, त्यही अनुसार सोध्नु।
एक त 106 अनि अरू 200 सम्मका सबै।
नम्बर राख्नु।
हजुर,
111 नम्बर।
त्यो भएछ, त्यो बिचमा एउटा भएछ, अरू छैनन्।
वाह। ए त्यसो भने 117 चाहिँ राखौँ। अब मिल्ने त पक्कै होइन होला।
श्रीमद् भगवत गीताको सबैभन्दा लामो अध्याय कुन हो?
सबैभन्दा लामो अध्याय 18।
हो, ठ्याक्कै पार्नुभयो।
यो त पहिला पनि भएको थियो कि क्या होइन?
भएको थियो, भएको थियो।
लक्ष्मी माताजीले एन्सर
लक्ष्मी माताजीले भने जस्तो लाग्यो।
ल ल, धन्यवाद।
दिनुभएको थियो एकचोटि यसमा।
पदम सर रोज्नु होला।
हस्, नमो नमः। अब मैले लास्टबाट रोजेँ 199। अब
भगवान श्री कृष्णका दाजु बलरामको अर्को नाम के हो?
हला के अरे हलाधर अथवा के अरे हलधर।
होइन, गलत।
सङ्कर्षण।
कसले भनिदिनु भयो उहाँको समय हुँदा हुँदै।
होइन, उहाँलाई हलधर पनि भनिन्थ्यो, मलाई अर्को नाम चाहिँ थाहा थिएन।
सङ्कर्षण हो उहाँको अर्को नाम चाहिँ।
हस्।
ल, अब पालो लक्ष्मी माताजी।
जय श्री कृष्ण। नम्बर भन त छोरी।
अब 100बाट 200 सम्मको जुन भने नि हुन्छ माताजी। ल
ल, 112।
बरु त्यही भयो कि
खोइ।
भन्नुहोस् है, बाह्र ल। श्रीमद् भागवत अनुसार ध्रुव महाराजले कति महिनासम्म कठोर तपस्या गर्नुभयो?
ध्रुवमा महिना।
ध्रुव।
हजुर,
ल, अब यो अन्न धुन्नमा भनेको 9 महिना भन्न मुखा आयो, अब जे होस्। मिलेन क्या आज त।
मिलेन है माताजी, मिलेन।
मिलेन मिलेन।
कोसिस गर्नुभएकोमा धन्यवाद।
कति महिना भन्नुभयो अरे माताजीले?
मैले 9
9 महिना भन्नुभयो।
9।
गुरुजी। हँ?
बढी भयो कि?
उहाँको मिस्टेक भयो, अब अरूले प्रयास गर्नुहोला।
अरू 9 भन्दा कम हो कि? माताजी, कुन्ता माताजी?
6 महिना।
ल धन्यवाद।
हो, 6 महिना हो।
6 महिना कठोर तपस्या गर्नुभएको थियो है।
अब गोपी गुरुदेव हुनुहुन्न, रमेश गुरु हुनुहुन्न, कमला माताजीको पालो एकैचोटि। ल,
हस्, अब 100 भित्रका छैनन् भन्नुभयो होइन?
भित्रको एउटा दुईवटा होला नि, त्यही नि भन्नु न, पछि भनौँ ल नत्र।
हजुर, दुइटै बिग्रियो ल भगवानको शरणले पनि।
हजुर।
90 बाँकी छ एउटा, अरू त्यो अब अरू भन्नु, 100 माथिकै भन्नुहोस् अब।
हजुर। ए हजुर, हस्। 103।
भइसक्यो, 4 5 7 8 सबै भयो, 11 12 नि भयो। अब 6 बाँकी रह्यो त्यहाँ, अनि 9 10।
13।
25 भन्दा पछाडि भन्दा हुँदैन, 25सम्म थियो नि त।
13 छ भने 13 दिनु।
ल सुन्न है, भगवान नृसिंहदेव कुन समयमा प्रकट हुनुभएको थियो?
कुन समयमा नरसिंहदेव त त्यो प्रहलादलाई अपराध गरे, प्रहलादलाई दुःख दिएको बेलामा विष्णु भगवान नरसिंह अवतारको रूप लिएर सन्ध्या न राति न बिहान न दिउँसो न सन्ध्यामा प्रकट हुनुभएको थियो।
ल धन्यवाद, ठ्याक्क मिलाउनु भयो। गोधुली बेला,
सन्ध्याकाल।
हजुर।
न दिन न रात, साँझको गोधुली बेलामा प्रकट हुनुभएको थियो।
हजुर।
हजुरलाई धन्यवाद।
पम नारायण दाजु।
म्युट छ।
हरि ओम, हरि ओम। 23, 123।
ल सुन्नु है, भागवतबाटै छ हजुरलाई। श्रीमद् भागवत अनुसार भगवान श्रीकृष्णका 16,108 रानी मध्ये मुख्य 8 रानीलाई के भनिन्छ?
अरूहरूको यति सजिलो आउँछ, आफ्नो के हो।
पटरानीहरू।
त्यही नै मिलाउनु भएन। फेरि भन्नु त दाजी।
मैले चाहिँ पटरानीहरू, श्रीकृष्णका पटरानीहरू भनेर भने हो।
गुरुजी यो मिल्यो।
108लाई भन्नुभयो कि 8लाई भन्नुभयो?
8।
16,108 मध्ये 8 रानीलाई के भनिन्छ?
8 रानीलाई त पटरानी नै हुनुपर्ने हो।
पटरानी नै भन्छ त्यो, म पनि त्यत्तिकै अन्धधुन्द।
अर्को पनि केही छ त्यहाँ, अर्को शब्द नै छ छनलाई, भनिनुहोस् त।
मैले चाहिँ यसको उत्तर अष्टमहिषी लेखेको छु कि यो पुस्तकमा जे छ त्यही।
अष्टमहिषी हो। अष्टमहिषी भनेको चाहिँ यस्तो हो, सुन्नु त, पटरानी पनि सही हो, त्यहाँ पटरानी भनेर नि लेखेको छ। अनि अष्टमहिषी भनेको सुन्नु है, अर्थमा भन्छु, महिषी भनेको पत्नी, महिषी भनेको पत्नीलाई संस्कृतमा महिषी शब्दको अर्थ पत्नी हो।
छ।
अष्ट भनेको आठ, आठवटा पत्नी भए। त्यो आठवटा पत्नीलाई विशिष्ट रूपमा चाहिँ के भनिन्छ, अष्टमहिषीलाई नै के भनिन्छ, पटरानी। पटरानी भनेको चाहिँ मुख्य क्या, नाइके रानी भने जस्तो कि 16,100 रानीको पनि विशिष्ट अलि धेरै सुविधा पाउने रानीमा चाहिँ त्यो आठवटा भए पटरानी।
भित्रियाहरू भनेको।
त्यो ठिक छ, दाजुको उत्तर ठिक मानौँ है।
राणा राणा शासनमा एक क्लासका भने जस्तै होइन गुरु?
त्यो अष्टमहिषी चाहिँ लाई नै पटरानी भनिन्छ। हस् हजुर।
हजुर।
राणा शासनमा एक क्लासका रानी भने जस्तै।
हो, क श्रेणी, ख श्रेणी, ग श्रेणी, घ श्रेणी यस्तो हुन्छ नि त। अब्बल सिम मध्यम दोयम भन्ने हुन्छ नि जग्गाहरू पनि त्यस्तै। हस्, अब यसपछि पालो कसको? पमनारायण दाजुपछि अम्बिका दाजुकै पालो। ल
114 गयो।
गएको छैन।
ल त्यही भन्नुहोस्, पालैसँग जाम।
ए यो भइसक्यो कि भएन त्यही नै के सुनाए है त। प्रहलाद महाराजका गुरु को थिए?
प्रहलाद महाराजका गुरु त शुक्राचार्यका चेलाहरू थिए, तर नाम चाहिँ बिर्सिए।
त्यो त
पास।
एकचोटि त अस्ति त भन्नुभएको, एकचोटि बहिनीले अस्ति एकचोटि भन्नुभएको थियो, फेरि चाहिँ दोहोऱ्याउनु भयो हो।
अब चेलाहरूको नाम भन्नु। खै त नि यसको एन्सरै भन्नु भएन, दोहोऱ्याए पनि।
शुक्राचार्यका चेलाहरू हुन्, नाम चाहिँ बिर्सिए।
होइन होइन, त्यो
ल हजुरले भन्नु त पवनारायण दाजी।
नारद।
गलत।
हो।
अनि दोहोऱ्याएको सम्झिने अनि शुक्राचार्यका पुत्रहरू नसम्झिने।
के छन् त्यसमा? के एकजना अमर्क र सण्ड, त्यस्तै के के छन्?
हजुर, तिनै दुईटालाई नै मानिएको छ।
अमर्क र सण्ड हो?
हो।
मैले कता कता सम्झिएँ।
ल ल ल, ठिक छ।
अब यसपछि पालो ऋतु माताजीको हो। ऋतु माताजी।
6, 9, 10 बाँकी रहेछन् है अगाडि, 15, 16।
106 दिछ न, 106।
हजुर,
106 भनिसक्यो कि 6 नम्बर?
106 नै बाँकी छ। ल सुन्नु है त। श्रीमद् भगवत गीता अनुसार स्थिर बुद्धि पुरुषलाई के भनिन्छ?
स्थिर बुद्धि पुरुषलाई?
हजुर।
दोस्रो अध्यायमा आउँछ।
खै म स्थिर बुद्धि पुरुष शान्त, खै स्थिर बुद्धि भनेको थाहा भएन। पास।
ल स्थित प्रज्ञ, स्थित प्रज्ञाका भाषा समाधिस्थस्य केशव। ल अगाडि बढाउँ। पवित्रा माताजी।
नमो नमः। 115।
सुन्नु है माताजी, श्रीमद् भगवत गीतामा मामेकम शरणम व्रज भन्दा
स्थिर बुद्धि पुरुष के भन्छ?
स्थित प्रज्ञा। अब 15 को प्रश्न सुन्नु है। भगवत गीतामा
स्थित प्रज्ञा भनेको के हो?
गुरुजी यसको व्याख्या गरिदिनुहोस्।
स्थित प्रज्ञा, स्थित प्रज्ञाको अर्थ व्याख्या गर्नु पर्यो।
हजुर, उहाँ सोध्दै हुनुहुन्छ कि यो भनेको के हो भनेर।
स्थित प्रज्ञा भनेको जो प्रज्ञा भनेको ब्रह्म, प्रज्ञानम ब्रह्म, जो ब्रह्म भावमा स्थित छ, आत्मा भावमा स्थित छ, उसको चाहिँ स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव आत्मन्यवात्मना तुष्टः स्थित प्रज्ञा तदोच्यते। भगवानले भन्नुभएको छ, जो आत्मामा नै सन्तुष्ट छ उसलाई संसारको कुनै वस्तुको चाहना छैन। जो ढुक्क छ, स्थिर छ, कुनै हलचल छैन, चाहना भए पो हलचल हुन्छ, त्यसको चाहना नै छैन, इच्छा नै छैन, आत्मामै सच्चिदानन्द घन अवस्थामा तृप्त छ, आत्मरमण गरिरहेको छ, आत्माराम भावमा छ, भित्र मग्न छ, बाहिर केही चाहिएकै छैन, ज्ञानेन्द्रियको विषयमा उसको राग नै छैन भने त्यो स्थित प्रज्ञा हो। त्यो आत्मामा स्थित छ, आत्मस्थितलाई नै स्थित प्रज्ञा भनिन्छ।
प्रज्ञा भनेको चाहिँ आत्मज्ञानी र
आत्मज्ञानी, आत्मज्ञानमा रमण गरेको मग्न अवस्था त्यो स्थित प्रज्ञा अवस्था हो। इच्छा कति पनि हुँदैन, सन्तुष्ट हुन्छ, सन्तुष्ट येन केनचित् अनि के त स्थिरमति। हस्, अब अगाडि बढाउँ। कसको पालो अरे?
माताजीले 15 नम्बर भन्नुभएको थियो, ध्यान दिएर सुन्नु है त।
बाहिरी कुरामा चाहिँ आफूभित्रै खुसी हुन्छ।
पवित्र माताजीको पालो हो।
हजुर, मैले प्रश्न सोधि 15 मागिसकेको छु गीता।
ल ल सोध्नु त, सोध्नु।
श्रीमद् भगवत गीतामा मामेकम शरणम व्रज भन्दा पहिले के शब्द आएको छ?
अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। त्यसैको हो।
होइन माताजी।
त्यो श्लोक पुरै भनिदिनुहोस् न, त्यो पुरै श्लोक भनिदिनु न।
सर्वधर्मां परित्यज्य मामेकं शरणं व्रज, अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः।
ल धन्यवाद। ल माताजीलाई धन्यवाद मिल्यो नि।
ठिक छ। अब पालो कुन्ता ढकाल माताजीको।
129।
सुन्नु है, श्रीमद् भागवत महापुराणको महात्म्य अनुसार भक्ति महारानीको दुई सन्तानको नाम के हो?
ज्ञान र वैराग्य।
आहा, ठ्याक्कै पार्नु। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा।
मातालाई धेरै ज्ञान रहेछ।
माताजीमा धेरै ज्ञान छ। ज्ञान र वैराग्य भक्तिका पुत्र हुन्। त्यही भएर ज्ञान र वैराग्य त साधन हुन्, भक्ति भनेको लक्ष्य हो, साध्य हो। भक्ति प्राप्त गर्न पहिला वैराग्य अनि ज्ञान चाहिन्छ, अथवा ज्ञान र वैराग्य सँगसँगै चाहिन्छ, बल्ल भक्तिको उदय हुन्छ। अब प्रमिला बहिनी, कृष्ण सुवेदी, उद्धव अर्याल, सङ्गीता तिमल्सिना दिदी, राजन प्रभु नै हुनुहुन्न, लक्ष्मी शर्मा माताजी, लक्ष्मी गौतम, लक्ष्मी अधिकारी, लक्ष्मी शर्माजी आइपुग्नु भयो, उहाँलाई सोधौँ न। लक्ष्मी अधिकारी भनेको हुनुहुन्छ?
माताजी होला नि।
माताजी हो? ए, थर एउटै हो, लक्ष्मी शर्मा पनि अधिकारी हो, त्यही भएर के सबैको भयो होइन त? चरण सकियो। ल यति गरौँ त, 9 पनि बज्यो, 9:10 कति भयो, यति गरौँ, अब जोडौँ है त। 3 1 4, बोधनाथ दाजुको 4 भयो, पदम सरको 7, लक्ष्मी माताजीको 5, गोपी गुरुदेवको 4, केशवराज देवकोटाको 1, अनि कमला सापकोटा माताजीको 5 1 1 7, ल बराबरीमा पुर्याउनु भयो है। पमनारायण दाजुको 6, अम्बिका दाजुको 3, ऋतु माताजीको 5, अनि पवित्रा सिग्देल माताजीको 6, कुन्ता माताजीको 7, प्रमिला देवी पाण्डे बहिनीको 2, अनि राजन प्रभुको 2, लक्ष्मी शर्माजीको 1, विक्रम सरको 1। ल 7 6, दुईटा 7 एउटा 6, दुईटा 6, यो चलिरहेको छ। अब भोलि पर्सि, अब कति दिन छ, कतिवटा प्रश्न बाँकी छन् गीता बहिनी? प्रश्न
200वटा छन् के अरे प्रश्नहरू टोटल। अब कति गए हेर्नै पर्यो।
अब नबढाउनु होला, अब प्रश्न नबढाउनु होला। 200 भनेपछि अब 2 दिनलाई पुग्छ।
पुग्छ होला।
ल 2 दिनलाई पुग्छ भने भोलि र पर्सि दिनमा 30वटा प्रश्न त खपत हुन्छ लगभग, 30 पुरै सोधिएन होला।
हुन्छ। हामी यहाँ जति पनि जोडिएका छौँ, यो निशुल्कमा हाम्रो यो गीता ज्ञान, भागवत ज्ञानहरू अरूलाई पनि बाँड्नको लागि हाम्रो यो युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गर्नुहोला, साथीहरूलाई पनि पठाउनुहोला, सुन्नुहुन्छ निशुल्कमा।
यो कार्यक्रम रेकर्ड भएको छ, सबै पुग्छ।
युट्युबमा जान्छ, च्यानल ग्रुपमा राखिरहनुहुन्छ आदरणीय गुरुजीले कति मेहनतको साथ डाउनलोड गरेर। हामीले एउटा लाइक पनि गर्न सकेका छैनौँ त्यो च्यानललाई, सबैजनाले ध्यान दिनुहोला।
अनि त्यो जुन त्यो लिङ्क नम्बर छ नि,
त्यो युट्युबमै गएर लाइक गर्न त सकिन्छ, सब्सक्राइब गर्न सकिन्छ,
त्यहाँ खोलेपछि युट्युबमा आइहाल्छ, सब्सक्राइब देखाउँछ, त्यहाँ गरिदिने भइहाल्छ।
त्यो नम्बर हाने।
आफ्ना साथीहरूलाई पनि पठाएर जोड्न सकिन्छ।
त्यो मैले के कति लाइक गर्न खोज्दाखेरि त्यो साइन इन के के
हजुरको
ए यस्तो हो, त्यो हजुरको
माग्ने, अनि त्यही जुन एड्रेस राख्यो त्यो चाहिँ आधारलाई नहुने, त्यही भएर।
हजुरको आइडी पासवर्ड हाल्नुपर्छ।
मोबाइलमा आफ्नै इमेल आइडी खुलेको हुनुपर्छ कि, नत्र मिल्दैन।
हजुर,
त्यो युट्युब खोल्दा
हजुरको इमेल आइडी हालिदिनुपर्छ क्या त्यहाँ।
त्यही त उहिल्यैदेखि गर्न खोजेको छु, हुँदै हुँदैन। अनि आज भन्नुभयो, त्यही भएर म फेरि ट्राई गर्छु।
आफ्नो इमेल आइडीमै खुलेको हुनुपर्छ, नत्र मान्दैन। हो,
आफूलाई
हजुर, त्यो साइनिङ भनेको ठाउँमा हजुरले आफ्नो आइडी राखेर हजुरले खोल्न सक्नुहुन्छ, त्यसलाई सब्सक्राइब गरिदिन मिल्छ नि त।
आफूलाई त
सबैजनाले सब्सक्राइब गरिदिउँ आफ्नो साथीहरूलाई।
हो, ठिक ठिक ठिक।
फेसबुकमा कति धेरै साथी छन् त्यो युट्युबबाट।
आज हजुरले गीता गुरुले राख्नु भएको छ नि फेसबुकमा, अनि नभए त्यसैलाई सेयर गर्छु भनेर पनि सोचेको थिएँ मैले।
त्यो त
त्यो सेयर
दिनभरि बाहिर थिएँ, अहिले
फेसबुकमा त मिल्यो।
गरेर सब्सक्राइब हुँदैन माताजी।
भर्खरै यो सुरु हुनुभन्दा अगाडि आएको।
त्यो सेयर भनेको अलग हो, सब्सक्राइब भनेको अलग हो।
हजुर,
सब्सक्राइब गरेर एउटा लाइक गरिदिनु भयो भने बढ्दै जाने हो कि त्यसमा।
हो, त्यही त, सब्सक्राइब अलग हो, त्यही भए पनि सेयर गरेर राख्छु। अनि हो, त्यही भए पनि सेयर गरेर राख्छु र यत्तिकै भए नि प्रचार प्रसार हुन्छ, रमाइलो हुँदो रहेछ भनेर जोडिनुहुन्छ। अनि नानी आएको बेलामा यसो सिकाइ मागौँला भनेर सोचेको थिएँ कि मैले, त्यो जहिले बिर्सिने रहेछु।
अहिले यही ज्ञान लिनको लागि गुरुहरूबाट कति ऊ हुन्छ नि त।
हामीलाई नि आइडिया सिकाइदिनु त गीता।
मैले गीता अध्ययन प्रतिष्ठानमा एउटा लिङ्क देखेको थिएँ भागवत पढ्नको लागि कस्तो रहेछ भनेर, त्यहाँ बुझेको।
हो
एक दिन सुरुमै इन्ट्री गर्नलाई नै 2500 रुपियाँ तिर्न पर्ने रहेछ क्या त्यो ग्रुपमा। त्यस्तो गरेर ज्ञानहरू दिइराख्नु भएको छ।
हो, ए
हाम्रो यो निःशुल्क ज्ञान सबैले जन जनमा पुगोस्, सबैजनाले त्यो युट्युब च्यानललाई पनि प्रचार गरिदिनुहोस्।
त्यो यस्तो आफ्नो आफ्नो आइडीमा
आदरणीय गुरुजीले विगत धेरै महिनादेखि नै त्यसलाई कति मेहनतका साथ रेकर्ड गर्नुभएको छ। कम्तीमा नि आधी घन्टा एक घन्टै लाग्छ होला त्यो रेकर्ड गरेर पोस्ट गरिराख्दाखेरि।
हो, हो,
त्यहाँ देखिन्छ कहिलेकाहीँ एउटा लाइक पनि हुँदैन कि हामी यत्रजनाले पढेछौँ, कमसेकम हामी पढेकाले त लाइक गरौँ,
ठिक छ,
त्यही त
सब्सक्राइब गरौँ, होइन?
एकदम सही कुरा
आइडिया
होइन त्यो मिलेसम्म त
हो।
नजानेर पो त।
गरिहाल्नुहुन्छ नि, मिलेसम्म गर्नु होला।
होइन, त्यो थाहा नहुन पनि सक्छ नि त, यस्तो हो भने उहाँहरूलाई नै थाहा रहेनछ। अनि बेला बेलामा
हजुर,
त्यही त हो, एकदम।
त्यही त आइडिया त सेयर गर्नु पर्यो नि।
हाम्रो यताको चाहिँ भइ हुन्छ, यताको किन मिल्दैन भनेर फेरि सिक्ने चाहना। नानी अब होस्टेल बस्ने, ऊ आउँदा सोध्छु भन्छु, जहिले बिर्सिने रहेछु।
भोलि
एकदम सही कुरा हो नि यो। म
ठिक छ।
अनि भोलि हामी सधैँ यसरी नै पढिराख्न सकेनौँ भने पनि
आफैले पनि किन होला, कसैको लाइक छैन, मेरो त मिलेन, अरूको पनि हो।
होइन यस्तो हो, होइन साथीहरूलाई सेयर गरिदिँदा नि हुन्छ त्यो लाइक।
भोलि भोलि हेर्न पाइन्छ नि त।
होइन यस्तो छ, त्यसलाई मोनिटाइज गर्नु छैन, केही छैन। यो कार्यक्रममा सहभागी हुनु साथीहरूलाई सहभागी हुने प्रेरणा दिने मात्रै हो।
होइन, राम्रो
त्यसलाई मोनिटाइज गर्नलाई धेरै सब्सक्राइबर चाहिने हो, त्यो पनि आवश्यक रहेन।
हो,
हामीलाई मोनिटाइज गर्नु छैन,
होइन, त्यो भयो भने देखिरहेको छ नि त, सब्सक्राइब गर्यो
सब्सक्राइब गर्न त हामी
कमसेकम जानकारी दिउँ।
भने फेरि फेरि आउँछ नि, पोस्ट गरेपछि आइहाल्छ नि त, त्यही हो।
आउँछ, जानकारी दिउँ भन्ने कुरो।
एकदम सही कुरा हो। अहिले गीता गुरुले भन्नुभएको एकदम सही कुरा, यो गर्ने जसरी भए पनि यति यो सानो कुराले अड्किराखेर बस्यो।
होइन यसो त्यहाँ छोराछोरीलाई सोधे नि हुन्छ, आफूले जानिएन भने यसो छोराछोरीलाई सोधेर यसलाई सब्सक्राइब कसरी गर्ने भन्दा पनि त्यहाँ आफ्नो मेल आइडीलाई लगइन गर्नुपर्छ।
त्यही त,
फेरि कसैको मेल आइडी नहुन सक्छ।
अरू सबैलाई सब्सक्राइब न सब्सक्राइब गर्दा हुन्छ, यसलाई त न लाइक हुन्छ न सब्सक्राइब हुन्छ। मैले उसलाई गर्न खोजेको, अब म छिट्टै गर्छु है, सबैले गरौँ।
ए त्यो होइन, ठिक छ, ठिक
लाइक त त्यो ग्रुपमै गरेकोमा मिल्छ, सब्सक्राइब नभए पनि। तर त्यो आफूले पटक राख्ने बित्तिकै आफूले देखिहाल्नको लागि सब्सक्राइबै गरेपछि आफू छोड्दाको दिन नि आइरहेको छ नि त।
हुन्छ हुन्छ, ठिक छ।
हो नि, कुनै दिन अब यसो सुन्न मन लाग्यो आज छैन भने पनि त्यसमा आफ्नो आइरहेको हुन्छ, त्यसरी नै ग्रुपमा राखिरहनु भएको छ भने पनि त्यो गर्नुपर्छ।
अनि त्यहाँ सर्च गरेर हेर्न नि मिल्छ, सर्च गरेर हेर्न पनि मिलिहाल्छ।
हजुर,
ठिक छ ल, हुन्छ। अब आजको समय 9:15 हुन लाग्यो। ल आज हामी कतिजना भयौँ? 10 जना। पहिला 15-16 जना थियौँ, अहिले 10 जना छौँ। यस्तो हुँदो रहेछ, सहभागीहरू पनि पहिला सुरुमा हुने, पछि 10, 9-10 जनामा थिग्रिने हुँदो रहेछ। केही छैन। अब भोलि र पर्सिमा 2 दिनसम्म फेरि चल्छ, 2 दिनमा यो एउटा चरण पुरा हुन्छ। हस्, अब एउटा भजन श्रवण गरौँ, त्यसपछि एउटा दुईटा भजन सुनेर समापन गरौँ। आखिर नाम सङ्कीर्तन नै कलिको एकमात्र आधार हो। ल पौनारायण दाजु, हजुरले सुरु गर्नुहोला।
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अन्त नजामन अन्त नजामन श्रीमन्नारायण भन् अन्त नजामन। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, हरि हरि। सुन्दर। ल कमला माताजी, हजुरले पनि सुनाउनुहुन्छ कि?
हस्, मैले एउटा त्यही साई भजन सुनाउँछु है।
हस् हस्।
ओम श्री कृष्ण कन्हैया लालको जय, श्री बुढा नीलकण्ठ भगवानको जय। त्यो त बिर्से जस्तो भयो मैले, ओम नमः शिवाय नै भन्नु पर्यो आज। शिवको कस्तो बिर्सेँ मैले, कुन गाउँछु, साई भजन गाउँछु भनेको मैले। ल, ओम नमो शिवाय शिवाय नमो, ओम नमो शिवाय शिवाय नमो, शिवाय नमो शिव शिवाय नमो शिव शिवाय नमो, ओम नमो शिवाय शिवाय नमो शिव शिवाय नमो शिव शिवाय नमो, ओम नमो शिवाय। ओम श्री शंकर भोलेनाथ को जय, सम्पूर्ण विश्व चराचर जगत को जय, सम्पूर्ण दिव्यात्मा को जय।
जय श्री राम। सुन्दर। ऋतु माताजीले पनि सुनाउनुहुन्छ। ऋतु माताजीको भिडियो रोकियो। हरि ओम। अरू कसैले सुनाउनुहुन्छ?
भिडियो रोकेको छ? छैन।
गुरु।
हजुर।
किन मेरो आवाज आएको छैन गुरु?
अहिले आयो, अहिले आयो। ल हस्। आछ, आछ।
त्यही त, खै भिडियो त्यहाँ क्यार क्यारै सुनिरहेको।
के गर्छु?
ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ओम। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। मनको शुद्धि मनको सरलता, मनको शुद्धि मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ। मन्दिर जसको छ मनमा प्रेमको तस्बिर, टाढा हुँदैन तीर्थ र मन्दिर। जसको छ मनमा प्रेमको तस्बिर, प्रभु प्रेमको भोको हुन्छ, प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। न धन त्यागेर त्यागी, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ।
न धन त्यागेर त्यागी हुन्छ। नमो नमः।
नमो नमः, जय श्री राधे। त बोधनाथ दाजु, हजुरले भजन सुनाउन चाहनु भएको छ, ल सुनाउनु होला।
आज गङ्गा माताले सुनाउने रे गुरु।
ए लौ लौ सुनाउनु ल माताजी।
ल।
जय हो। मलाई अलि अगाडि ल्याउनुहोस्, मुहार पुरा देखिने गरेर।
कहाँ ओढी जाने, स्वरै आउँदैन मेरो लालाई त।
जस्तो हो नि भगवानको भाव गाउनु।
कति सरल हुनुहुन्छ हँ?
स्वरै पर्दैन।
ल ल अनुहार देखाउनुहोस् न, त्यो आधा काटिएर आयो। मोबाइल पुरै अगाडि पारिदिनुहोस् त। ल भजन सुनाउनु माताजी।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ धाम। आउँदैन स्वर मेरो।
भन्न भन्न।
स्वरै आउँदैन क्या लालाई त। स्वरै।
ल ल भयो, लजाउनु भयो, लजाउनु पर्दैन माताजी, हामी सबै उस्तै त हो नि।
भाइ दिल खोलेर भन्नुपर्छ के।
बानी नभएर के।
वृन्दावन शालिग्राम भगवान लैजाऊ वैकुण्ठ धाम। गलैमा तुलसी माला हृदयमा राम, के अरे शिरैमा ब्रह्मा विष्णु हृदयमा राम। खया।
ठिक छ, कति राम्रो। आहा, भोलि पनि गाउनु होला है।
राम्रो आउँदो रहेछ हजुरलाई, राम्रो आउँदो रहेछ।
राम्रो
राम्रो भएछ, गाउनु न, गाइराख्नु त कस्तो राम्रो सुन्ने खाल।
गलैमा तुलसी
राम्रो रहेछ स्वर।
राम शिरैमा ब्रह्मा विष्णु हृदयमा शिर वैकुण्ठमा धाम। खै।
ठिक। नारायण हरि हरि। ल सुन्दर माताजी, ल धन्यवाद। अब यसपछि
भजन त गाने जाने थिएँ दुई चारवटा, स्वर आउँदैन गुरु।
होइन, स्वर मिठो छ हजुरको, स्वर मिठो छ, लाज नमान्नु, मजाले गाउनुहोस्। भगवानको भजन त कुनै दकस नमानिकन गाउनुपर्छ। अरू कुरामा हो दकस मान्ने, भजनमा कहिले दकस मान्न हुँदैन।
हजुर हजुर।
हस् ल, अब हामी अन्तिममा छौँ, समापन गरौँ है त।
हस् गुरु।
कुन्ता माताजीले गर्नुहुन्छ कि गीता बहिनीले गर्नुहुन्छ? ल मातृशक्तिबाटै समापन गरौँ। गीता बहिनी समापन गर्नु ल।
हजुर, हरे कृष्ण।
हरे कृष्ण।
के भन्ने हो नि, हुन्छ, छोटो भगवानको स्मरण। शुद्ध मनले भगवानको कीर्तन भजन गरे, वैकुण्ठमा जाउँ अब भवसागर तरी। संसार यो समुद्रको डर लाग्दो धारा, पार तार्ने ईश्वरको कीर्तन एउटै सार। आफैले हो फल भोग्नु जे जे जस्तो गरे, सम्झी छानी पोको पार के चाहिन्छ भरे। यो डोकोलाई यतैतिर बिसाएर भारी, आफ्ना आफ्ना कर्म बोकी पुग्नु पर्छ पारी। आफ्ना आफ्ना कर्म पोको, आफ्ना आफ्ना कर्म बोकी पुग्नु पर्छ पारी। हरे कृष्ण। हरि ओम। सशङ्ख चक्र सकिरीट कुण्डलं समेत वस्त्रं सरसीरुहेक्षणं सहार वक्षस्थल कौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।